र अब जुन अब यो शरीरको एउटा प्रयोग दुरुपयोग नगरेर हैन, सुप्रयोग भनौँ या राम्रो प्रयोग चाहिँ अब राम्रोपट्टि चाहिँ अब प्रयोग गर्न सक्यो भने एकदमै ठुलो कुरा छ। यो मानवले गर्न नसक्ने, यो मानवको चोलामा जिउमा लिइसकेपछि अब यसले गर्न नसक्ने छैन केही पनि। जस्तो कि अब अहिलेकै हाम्रो समाजकै कुरा गर्दाखेरि प्लेन बनाउनु भयो, ठुल्ठुलो विद्वानहरू भयो, सबै मान्छे नै हो हैन। र अब यो पृथ्वीदेखि बाहिर जाने रकेटहरू बनाउने सबै मान्छे नै हो। अब यो त हामीले अब अहिलेको के भन्छ नलेजको हिसाबमा, अहिलेको समाजको हिसाबमा त त्यो हो। तर मान्छेको जुनीमै लिएर बुद्ध प्राप्त हुनुपर्ने र मानवको चोलै लिएर बुद्ध प्राप्त हुनुपर्ने पनि धेरै कुराहरू यसमा लुकेको छ। तर यो कुराहरू म हजुरहरूलाई धेरै भित्र नभइकन र अहिले भइरहेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ मानवको चोलालाई चाहिँ हामीले खेर नफालौँ, खेर किन फाल्ने होइन। यो लिएको एउटा मानवको चोलालाई चाहिँ आफूले सदप्रयोग गरौँ होइन, दुरुपयोग नगरौँ भन्न खोजेको मात्रै हो।